कांग्रेसको माओवादीकरण हुँदैछ। पुष्पकमल दाहाल चाहिँ एउटा लिसो हो। चितवनका कांग्रेसको त बिजोक हुने हो। एमालेलाई सिद्ध्याउन जो सामेल हुन्छ नि, इतिहासमा दर्दनाक अन्त्य चाहिँ त्यसको भएको छ। यस्ता गठबन्धन आउँछन् जान्छन्, यो कुण्ठावालाहरूको गठबन्धन, स्वार्थवालाहरूको गठबन्धन, उहाँको अब भागमा पराजय पराजय पराजय, पतन पतन पतन, विसर्जन विसर्जन विसर्जन। यो माधव नेपालको पनि त्यही हो, पुष्पकमल दाहालको पनि त्यही हो। प्रचण्ड नेपाली समाजको काउसो हो, जसले बोको त्यसको गर्दन चिलाएको चिलाइ हुन्छ, हैरान हुन्छ। प्रचण्डको पार्टीमा नाति नातिनाको उमेर कति भएको छ साँच्ची? तपाईँहरूले यसो समाचार खोजेर बनाउनु न। प्रचण्डका परिवार दल जस्तो हो क्या त्यो। गठबन्धनको कुनै उद्देश्य छैन, उनीहरूको एउटै उद्देश्य हो, एमालेलाई हराउनु पर्यो। एजेन्डै त्यति हो, देश बनाउँछु भन्ने त छैन नि। माधव कुमार नेपालले काङ्ग्रेसले जति भिख दिन्छ त्यति र यिनीहरूले पाएको ठाउँमा काहीँ पनि जित्दैनन्। अर्थमन्त्रीजीले चाहिँ के खाँचाले निकाल्नुभयो गभर्नर, मुलुकमा इकोनोमिक क्राइसिस छ भनेपछि उहाँ एक शब्द बोल्नु भएको छैन। राजीनामा उहाँले दिनु पर्दैन। रोक्ने अथवा के गर्नेहरूलाई चाहिँ कारवाही गर्न चाहिँ उहाँ डन्डा तर्साएर चलाउने, गुरिल्ला युग सुरु गर्ने डेमोक्रेसीमा। प्रचण्ड यस्तो मान्छे हो, उनी कुनै दिन राष्ट्रपति बनाउनु परेछ भने पनि उनले म विद्रोही राष्ट्रपति हुँ भन्न सक्छन्। नेपाललाई भारतमा मिसाउँछु भन्दाखेरि चाहिँ राष्ट्रघात हुन्छ, भारतलाई नै नेपालमा मिसाइदिन्छु भन्ने चित्त राष्ट्रवाद हुन्छ होइन। अब त कस्तो भयो भने पार्टी प्रवेश पनि हेलिकप्टरबाट त्यो खसालिदिनु, फुलमालाले माथिबाटै पूजा गरिदिनु पर्ने जस्तो भयो जनतालाई, किनभने टिका लाएर केपी ओलीको हात गलिसक्यो नि त। प्रधानमन्त्री गए, एउटा पार्टीको दलको मुख्यालयमा गए, देशको प्रधानमन्त्री एउटा पार्टीको मुख्यालयमा के त्यहाँ सदस्यता लिन गएको कि टु पार्टी रिलेसनसिप बिल्डअप गर्न गएको कि त्यहाँ चाहिँ देशको रिप्रेजेन्ट गरेर गएको? हाम्रो पनि प्रधानमन्त्री गएको हो नि त्यहाँ। हामी प्रतिस्पर्धा जो कसै जो आउँछ त्यहीसित गरौँला होइन, तर सत्ताको दुरुपयोगको कुनै कुनै कर्मचारीले निकट भएर यस प्रकारको हरकत गर्यो भने उसको जीवनमा निकै महँगो मूल्य चुकाउनु चाहिँ पर्छ। अनावश्यक मिडिया ट्रायलको नौटङ्की यो खतम गरिदिनुपर्छ। यो दादागिरी हो यो है। चिज एकतिर, तथ्य एकतिर, फेक एकतिर, कर्पोरेटकारितावालाहरूले फुर्ती लगाएर हुन्छ यो नेपाली मिडियामा। नेकपा एमाले गर्छ गर्छ गर्छ, यसलाई कुनै देशी विदेशी कुनै तागतले रोक्न सक्दैन। सूर्यलाई हत्केलाले छेक्न नखोजौँ, सूर्य आयो आयो।
हजुर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ।
अब निर्वाचन पनि आयो, अब उम्मेदवार मनोनयन दर्ताको केही दिन मात्रै बाँकी छ मनोनयन दर्ता गर्नको लागि। तर नेकपा एमाले अहिलेसम्म उम्मेदवारहरूको टुङ्गो लगाइसकेको छैन, आकांक्षीहरू धेरै भएको कारणले गर्दा। यो चाहिँ अब कसरी अगाडि जान्छ, कहिले टुङ्गो लाग्छ, के छ?
अरूले पनि टुङ्गो लगाएका छैनन् र हाम्रो आफ्नो प्रोसेस अनुसार अगाडि बढिराखेको छ।
हजुर
यति भनौँ, हामी 753 ठाउँमै हाम्रा उम्मेदवारहरू हुन्छन् र जुन दिन दर्ता गर्नुपर्ने हो त्यो दिन एमालेका उम्मेदवारहरू सबै ठाउँमा सूर्य झन्डा समेत उपस्थित हुन्छन्।
हजुर, त्योभन्दा अगाडि चाहिँ उम्मेदवारहरू नदेखाउने,
होइन, देखिराख्नु भएको छ नि विभिन्न ठाउँमा सर्वसम्मति आएका।
फ्याट्टफुट्ट मात्रै आउनु भएको छ सर्वसम्मत पनि।
त्यो अनगोइङ
आकांक्षीहरू बढी भएर एमालेमा त अब भोटै गर्नुपर्ने कन्डिसन आयो नि त।
एउटा डेमोक्रेटिक पार्टी हो एमाले, त्यसैले काहीँ भोटिङ पनि भयो होला। धेरै ठाउँमा सर्वसम्मतिको खोजी गर्दा अलिकति समय लम्बेको हुनसक्छ।
हजुर, गठबन्धन पनि अब गठबन्धन छ, अलि बलियो पनि मान्नु पर्यो। गठबन्धन भएपछि एकातर्फ एमाले हजुरहरू एक्लै हुनुहुन्छ, राप्रपाले पनि माहौल अलि राम्रै बनाइरहेको छ। यस्तो कन्डिसनमा निर्वाचनसँग चाहिँ एमाले कतिको डराछ त, कसरी हेरिरहेछ यो निर्वाचनलाई?
तपाईँका दुईटा प्रश्न रहे, तिनटै रहे। निर्वाचन त हाम्रो माग हो र जनताको अधिकार हो।
हजुर हजुर, समय पनि भयो निर्वाचन गर्नुपर्ने ठिक्क।
पार्टीहरू हार्न सक्छन्, जित्न सक्छन्, तर प्रोसेस कहिले पनि हार्नु हुँदैन। त्यसैले निर्वाचनलाई हामीले नै welcome गरेका छौँ। बरु अहिलेको गठबन्धन उनीहरूको स्वार्थ सिद्धि भएन भने अनेक बहानामा निर्वाचनलाई पर धकेल्न भगीरथ प्रयास गरेकै हुन्, त्यो सबैलाई थाहा छ। त्यसैले निर्वाचनसित एमाले डराउने भन्ने कुरा चाहिँ अब पानीसित माछा डराउने भने जस्तो भयो, त्यो सम्भव छैन र यो सर्वथा गलत कुरा हो।
सत्ता पक्षहरूले डरायो भन्छन् फेरि।
जहाँसम्म एमाले चाहिँ डरायो कि गठबन्धनसित भन्नुभयो, गठबन्धन चाहिँ डराएको हुनाले संसारमा कहीँ पनि नभएको एउटा रेकर्ड, नेपालको सत्ता पक्षले गरेको छ। त्यो के भने सत्ता पक्षले प्रतिपक्षका विरुद्ध गठबन्धन गरेको सायद वर्ल्ड हिस्ट्रीमा छैन होला। नेपाल नै एउटा त्यस्तो भयो, किनभने यो हाँडी जात्रा पनि हुने ठाउँ हो। त्यसैले सत्ता पक्षले अहिले बेमौसमको हाँडी जात्रा, हाँडी गाउँको जात्रा, हाँडी गाउँको जात्रा अनि त्यो गरेको छ।
अघिल्लो चुनावमा पनि हुन त यस्तै भएको थियो नि त, तपाईँहरू सबै एक ठाउँमा हुनुहुन्थ्यो कम्युनिस्टहरू, कांग्रेस एक्लै थियो त्यो बेलामा, अहिले एमाले एक्लै छ, नयाँ चाहिँ के भयो र?
अर्को नि तपाईँको अर्को पनि एउटा तपाईँको अर्को पनि प्रश्न थियो पहिल्यैमा, तिनवटा कुरा सोध्नु भएको थियो भने मैले।
हजुर,
अर्को चाहिँ राप्रपा पनि छ भन्नुभयो,
माहौल छ राप्रपाको अहिले।
होइन ठिकै छ, त्यो चाहिँ मतदानपछि थाहा हुन्छ। त्यसैले माहौल कसको छ, के छ, माहौल कसैको हुन सक्दछ, एजेन्डा के छ।
हजुर,
किनभने नेपालमा राजतन्त्र स्थापना गर्ने कुरा भनेको आधुनिक युगलाई र जनता निर्णायक हुने युगलाई, जसका विरुद्ध जसको बुटमुनतिर नेपाली जनता 240 वर्ष एउटा परिवारको वंशको स्वार्थको निम्ति वा उसको शासनमुनि बसे, त्यो व्यवस्था फर्काउँछु भन्ने प्रतिगामी सोचाइले अनुमोदन प्राप्त गर्छ 21औं शताब्दीका जनताबाट भन्ने कुरो मलाई रतिभर विश्वास छैन र एजेन्डाले निर्धारण गर्दछ। त्यसैले हामीलाई उहाँहरू के गर्नुहुन्छ त्यो चासो भएन। अब
एजेन्डाको कुरा गर्ने हो भने फेरि अब राप्रपा नेपालसँग तालमेल गर्दै हुनुहुन्छ, राप्रपा नेपालसँग चाहिँ तपाईँहरूको एजेन्डा विचार मिल्छ त?
होइन, राप्रपा नेपालले चाहिँ सूर्य चिन्हमा आएर लड्छु भनेको हो। हामीहरू संयुक्त हाम्रो नै होइन, यो पवित्र चिन्हलाई त्यो कुरा नगर्नु होला।
सूर्य चिन्ह भाडामा गयो अहिले
एउटा कुरा बताउँछु म, कता भाडामा हुन्छ कता चाहिँ लिलामीमा हुन्छ, म त्यो नभनौँ। लिलामीमा त बरु सिद्धान्तनिष्ठ भनिएकाहरूले लगेर कङ्ग्रेसमा गएका छन् नि त। तर हामीले चाहिँ राप्रपासित गठबन्धन गर्दा उनीहरूसित राप्रपा कसको राप्रपाको कुरा गर्दाखेरि हामीले हाम्रो चिन्ह पनि उहाँहरूको मान्दैनौँ भनिदिएका छौँ। यो एकदम प्रष्ट छ।
राप्रपा नेपालको।
त्यही त, उहाँहरूको चिन्ह जे हुन्छ त्यो चिन्ह पनि हामी उहाँहरूको मान्दैनौँ। उहाँहरूको कोही उम्मेदवार आउनुहुन्छ भने एउटा सहयोगात्मक भूमिकामा उहाँहरूको पनि आफ्नो पार्टीको स्वतन्त्र हैसियत चाहिँ रहने भयो, तर उहाँहरूसित हाम्रो प्रतिबद्धता पत्र वा घोषणा पत्र हाम्रो साझा हुँदैन, साझा होइन।
हजुर हजुर हजुर
हामी हाम्रा नीतिहरू मार्फत नै अगाडि बढ्छौँ। र एमाले एउटा अथाह समुद्र भएको हुनाले त्यसमा जो आउँछ त्यो आफै त्यसमा समावेश हुन, त्यसमा जोडिन आइपुगिसकेपछि उसले देशको अहितमा कुरा सोध्छ जस्तो मलाई लाग्दा पनि लाग्दैन। र त्यो कुनै निर्णायक तहको गठबन्धन होइन, त्यो एउटा समझदारी मात्रै हो, गठबन्धन होइन जस्तो कि अहिले छ।
हजुर,
गठबन्धनको त उसको त घोषणापत्र जारी हुनु पर्यो नि। गठबन्धन भनेपछि यो गठबन्धन होइन, यो आउँदैन, हाम्रो घोषणापत्र संयुक्त आउँदैन, त्यो सम्भवै छैन, त्यो हुने कुरा पनि होइन।
संयुक्त रूपमा एउटा घोषणापत्र, तर अत्तालिएर तालमेल गरे विचार नमिल्नेसँग भन्छन् नि मान्छेहरूले।
त्यसैले एमाले त यस्तो नि होइन नै, अब बहुसङ्ख्यक जनता नै एमालेको पक्षमा आउँछन्, उसको चिन्हबाट चुनाव लड्न खोज्छन्, आफूलाई त्यसमा खुसी राख्न चाहन्छन् भने हामीले ढोका बन्द गरेर रूपान्तरणको एउटा प्रक्रियालाई किन अवरोध गर्नु?
फेरि तपाईँहरूले त एक्लै चुनाव लड्छु म भन्नुभएको थियो पहिला, तर सहकार्य गरौँ भनेपछि त फेरि पछाडि हट्नु भएन नि त, विचार परिवर्तन भयो।
होइन, उहाँहरू आउनुभयो नि त, हामीले होइन होइन यसो गरौँ, हामीले उहाँहरूलाई गुहार हारगुहार गरेको होइन, उहाँहरूले हामी यसरी सहयोग गर्न सक्छौँ, सहयोगात्मक समझदारी गरौँ भन्ने कुरा गर्दाखेरि उहाँहरूको कुनै न कुनै ठाउँमा केही न केही त छ नि, त्यो उहाँहरूको जति अस्तित्व छ त्यतिलाई हामीले मानिदिएको, त्यो पनि नअल्मलिने गरी सूर्य चिन्हमै मतदान गर्ने गरी त्यसरी भएको छ।
हजुर,
त्यसैले त्यो गठबन्धन चाहिँ गठबन्धन हो, यो चाहिँ होइन। त्यसैले गठबन्धनसित तर्सिने भन्ने कुरा चाहिँ मैले अघि नै बताइसकेँ। हामीलाई कसैको त्यो तर्सिनु गर्नुपर्ने के काम गरेको छ एमाले र तर्सिनु पर्ने, बरु उहाँहरू तर्सेर 5वटा मिल्नु भएको छ, अझै चुनाव सार्न सकिन्थ्यो कि भन्ने षड्यन्त्र गर्नुहुन्छ भनेपछि हामी किन डराउने? उहाँहरू चाहिँ डराउनु भएको छ।
प्रधानमन्त्रीले फेरि अब चुनावको दिनसम्म पनि हल्ला चल्छ, चुनाव सर्दैन भनेर पनि प्रश्न भन्नुभयो। फेरि
होइन, ठिकै छ, हामी त त्यही चाहन्छौँ। उहाँहरूले चुनाव सार्न त होइन, नगर्न खोज्नु भएको थियो अझ। त्यो हाम्रै दबावले र जनताको पनि दबावले उहाँहरूले चुनाव गर्नुपर्ने भयो। गठबन्धनको कुनै उद्देश्य छैन, उनीहरूको एउटै उद्देश्य हो, एमालेलाई हराउनु पर्यो। एजेन्डै त्यति हो, देश बनाउँछु भन्ने त छैन नि त्यहाँ।
नेपाली राजनीतिमा गठबन्धनको मात्रै पनि होइन, फेरि अहिलेको राजनीतिमा त एजेन्डा नै छैन।
देश बनाउँछु भन्ने छ र
मान्छेको भिजन घोषणापत्र त राम्रो राम्रो आउँछ, तर मत माग्न जाँदाखेरि चाहिँ त्यो पार्टीभन्दा हाम्रो पार्टी राम्रो, उसलाई नदिनु, हराइदिनु, हामीलाई भोट दिनु, यसरी त्यो कम्पिटिसनको हिसाबले नेता बिच भिडाउने हिसाबले गयो नि त।
त्यसमा तपाईँले भनेको कुरामा आंशिक सत्यता छ, हो कि? आंशिक होइन, हामी गयौँ, नेकपा एमाले गयौँ।
एजेन्डामा को गयो खै,
किन देख्नु भएन भने म बताउँछु नि त।
देखिँदैन त्यस्तो।
नदेख्या होला तपाईँले, तपाईँको आँखाबाट, वा त्यति गहिराइमा गएर नबुझ्या पनि होला, होइन? म बताउँछु, हाम्रो घोषणापत्रमा जे आउँछ त्यो कुरा हाम्रो भिजन हो, त्यो कुरा हाम्रो मिसन हो, त्यो कुरा हाम्रो एजेन्डा हो, त्यो कुरा हाम्रो दृढता हो, त्यो कुरा हाम्रो आत्मविश्वास हो र त्यो कुरा यो देशको अहिलेको आवश्यकता हो।
हजुर हजुर
त्यति कुरा हामी लिएर आउँछौँ। र एमाले नेपाली राजनीतिको कुनै नयाँ पात्र, प्रवृत्ति वा शक्ति होइन। यो किन यति बलियो भयो? जसका कारणले सत्ताले गठबन्धन गर्नु पर्यो विरुद्धमा, किनभने यसले देशका निम्ति गरेका कामहरू छन्।
हजुर,
ती कामहरू तपाईँ हेर्न सक्नुहुन्छ, जुन कामहरूबाट एमाले समाजमा स्थापित छ। कसैले पनि यसलाई, यसको विजय यात्रालाई कमजोर बनाउने कल्पना गर्न सक्छ, तर नेकपा एमालेलाई पराजित गर्न सक्ने सामर्थ्य राख्दैन। त्यसो भएको हुनाले त्यसको काम के हो त भन्दा एजेन्डा छैन भन्नु पनि। राष्ट्रिय स्वाधीनता, हाम्रो राष्ट्रिय स्वाधीनतालाई, राष्ट्रिय सार्वभौमसत्तालाई र राष्ट्रको शिरलाई माथि उठाउने कुरामा जन्मका दिनदेखि आजसम्म एमाले, एमाले र एमाले मात्रै हो, दृढतापूर्वक र निरन्तर तर शान्त ढङ्गले लडिरहेको छ र ती मानकहरू नेपाली समाजमा स्थापित छन् है।
एजेन्डा छ तर कार्यान्वयन छैन। हजुर हजुर
किनभने हामीले नाकाबन्दी झेल्यौँ, भूपरिवेष्टित मुलुकका रूपमा रहेको देशले त्यो झेल्नु पर्यो। हामीले चाहिँ हाम्रा सीमा क्षेत्रहरूमा अतिक्रमणहरू हेऱ्यौँ र झेल्यौँ। त्यस्ता चिजहरूलाई पनि हामीले चाहिँ अरूको जस्तो मौसमी गीत गाएनौँ। 2055 सालको साउनको 25 गते संसदमा हाम्रो पार्टीको अध्यक्षले र त्यतिखेर दलको उपनेताको रूपमा केपी ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा जे कुरा रेकर्ड गराउनु भयो लिखित रूपमा, त्यो कुरा हामीले सरकारमा हुँदा पनि त्यो अडान छोडेनौँ।
हजुर,
अक्सर पार्टीहरू सरकारमा हुँदा एउटा कुरा र बाहिर निस्केपछि अर्को कुरा गर्छौँ। एमालेमा त्यो भिन्नता तपाईँ पाउनुहुन्न। हामी हाम्रा प्रत्येक कामको, समय समयका कामको जवाफदेहिता बोक्न सक्छौँ।
कुनै कामहरू धेरै राम्रो पनि गरेको छ, राम्रो काम गरेकोलाई राम्रो पनि भन्नुपर्छ।
हो, जस्तो भन्नुहोस्, अब 10 पोइन्ट एग्रिमेन्ट, अब कुनै पार्टी फर्किनु पर्दैन चाइनासितको।
तर पछिल्लो समयमा एकलौटी ढङ्गले निर्णय गर्ने, आफ्नै निर्णय लाद्न खोज्ने कुराले विवाद पनि त भयो नि त।
केमा एकलौटी निर्णय चाहिँ
धेरै कुराहरू संसदकै कुराहरूमा भयो, अनि सरकारमा रहिरहनको लागि विभिन्न निर्णय भयो भन्ने खालको थियो।
हामीले त्यस्तो त गरेनौँ। जुन कुरा आफैले भनेको ठाउँबाट पछाडि हटेर उहाँहरूले नेकपा एमाले अध्यादेश लिएर आउँदा पार्टीहरू फुट्न सक्छन्, जुट्न सक्छन्, स्वतन्त्रताको कुरा हो। 40% को प्रावधान हामीले नचलाउन खोज्दा खोज्दै पनि, नचलाइरहँदा पनि हामीले लिएर आएको प्रतिगामी भयो। उहाँहरूले त्यसलाई 20% झार्ने कुरा अग्रगामी भयो होइन। निर्णय कसले लादो गलत निर्णय? ताजा उदाहरण हो यो, जहाँ विवाद हो। र संसदीय व्यवस्थामा यो कुरा ठिक साँचो हो, जसलाई जनताले अनुमोदन गर्छन् त्यो घोषणा पत्रका आधारमा पनि अनुमोदित भएको हुन्छ। तपाईँले अहिले ठिक प्रश्न नै उठाउनु भएको थियो। अरू पार्टीहरू त्यो घोषणापत्र बिर्सिन्छन् र जतिखेर बजारमा जे हल्ला चल्छ त्यसको पछि दौडिन्छन्, त्यसकारण उनीहरू पोपुलिस्ट कुरा गर्छन्।
नेकपा एमाले चुनावमा जे भनेको सो कुरामा अडिन्छ र कार्यान्वयनमा लैजान्छ।
फेरि भन्ने सबैले यही हो, सबै दलले भन्छ नि यही।
होइन, म तपाईँलाई बताउँछु नि, मैले त्यही भएर तपाईँलाई सायद तपाईँ कति वर्षको हुनुहुन्थ्यो होला, 55 साल साउन 25 गते आफ्नो हो, त्यसो भए त्यो हिस्ट्री हेर्नु होला होइन।
भर्खर भर्खर जन्मिएका थियौँ हामी।
त्यो अडान र अहिले 75-76 सालमा त्यो नक्सा हामीले चुच्चे नक्सा जारी गर्दा त्यहाँनिर कहाँनिर सिमिल्यारिटी भेट्नुहुन्छ हो।
हजुर, यसलाई राम्रो भन्नुपर्छ, एकदम राम्रो काम हो। हजुर
त्यसै गरी कुनै पनि देशको सार्वभौम सत्ता समान हुन्छ, देश ठुलो र सानो हुन सक्छ, सामर्थ्य बढी र कम हुन सक्दछ भन्ने कुरा हामीले जुन कुरा बोल्यौँ गऱ्यौँ र त्यो कुरामा आज काहीँ तलमाथि देख्नुहुन्छ। अर्को पनि बताउँ, जनतातर्फ फर्केको र रूपान्तरणतर्फ फर्केको विकासका कुराहरू, समृद्धिको यात्रा र सबल नेपाल निर्माणको अभियान हिजोदेखि आजसम्म, मनमोहनको सरकार बन्दाखेरि, 9 महिनाको सरकार बन्दादेखि आजसम्म त्यसमा कहीँ तपाईँले तलमाथि देख्नु भएको छ कि त्यसमा अझ परिमार्जन, अझ परिष्कृत, अझ समय सापेक्ष बनाउँदै ढुक्कले अघि बढाएको छ होइन?
हजुर,
त्यहाँ हामीले के देख्नुहुन्छ होइन?
मनमोहनको कुरा पनि निकाल्नुभयो तपाईँले।
ठिकै छ, म तपाईँको प्रश्नको अलिकति इलाबोरेट गरिदिउँ यसमा, अलिकति तपाईँलाई कन्फ्युजन नै भए जस्तो लाग्यो, किनभने तपाईँहरू कन्फ्युजन हुनुभयो भने मिस इन्फर्मेसन तपाईँहरूले फ्लो गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले के भनेको भने हामी सही कुराहरूमा कहिले पनि तलमाथि परेको छैन र हामीले आम जनतातिर फर्केको कुरा म तपाईँलाई यो बताउँछु। हामीले किन एकल भत्ता सुरु, एकल महिलालाई भत्ता दिन सुरु गर्यौँ? सायद डेफिनेसनको खाँचो छ भने सम्झिनु होला, कोही पनि महिलाले आफू विधुवा रहनु परोस् वा विधुर रहनु परोस् भनेर कसैले पुरुषले पनि भन्दैन।
हजुर,
यो समाजमा घट्ने घटना हो, प्रकृतिको नियम हो। किन त्यसो गर्यो भन्दाखेरि उनीहरूको त्यो अवस्थामा समाजले वा परिवारले वा हाम्रो पुरातनपन्थी सोसाइटीका खास केही मान्यताहरूले उनीहरू पीडित बने। त्यसलाई उत्साह भर्न र तिमी बाँच्न सक्छौ, तिम्रो पछाडि राज्य छ भन्ने हिसाबले हामीले यो कुरा सुरु गर्यौँ। वृद्ध भत्ता किन सुरु गर्यौँ? यी चिजहरू कसैको सरकार आए पनि मेट्न सक्दैनन्। त्यसको मतलब एमालेका नीतिहरूको सार्थकता सही छ, समयले पुष्टि गरेको छ। जब नीतिको सार्थकता हुन्छ भने नेतृत्वको निरन्तरता र त्यसको नीति र नेतृत्व दुवै चिजको नीति र जसको नीति त्यसको नेतृत्व स्थापित गर्ने कुरा समाजसित अहिले हामी आम मतदातासित माग गरिरहेका छौँ होइन।
तर वृद्ध भत्ता अहिले चाहिँ कसको एजेन्डा भन्ने कुरा आयो। माधव कुमार नेपालजीले नि त्यो बेलामा म महासचिव थिएँ, मैले लिएर आएको हो भन्नुहुन्छ। तपाईँ अब एमालेकै एजेन्डा जस्तो पनि भइरहेको छ, यो चाहिँ के रहेछ?
यसो गरौँ न, यसो गरौँ न, त्यो यसो गरौँ, उहाँको योगदान थियो होला, म त्यसलाई अभोइड गर्न चाहन्न है, तर त्यो एमालेको प्रपर्टी हो।
हजुर,
अब यसमा उहाँले अहिले उहाँलाई उहाँ होइन, त्यही त सरकारले, त्यही त मनमोहनको सरकार थियो र उहाँ पनि सरकारमा हुनुहुन्थ्यो र त्यही सरकारमा केपी ओली पनि हुनुहुन्थ्यो हो, पार्टी महासचिव हुनुहुन्थ्यो।
त्यो पनि फेरि एमाले पार्टीले दिने त होइन, सरकारले नै दिने हो है। हजुर,
उहाँ चुनाव नलडिकन यता राष्ट्रिय सभातिरबाट जानुभयो, केपी ओली चुनावै जितेर जानुभयो। मैले भने अब यो कपिराइटको कुराको के अर्थ छ
एजेन्डा अहिले फेरि निर्वाचनमा त्यही छ, मैले ल्याएको एजेन्डा हो भन्नुहुन्छ।
भने के एजेन्डा? त्यसो भए नवीनता के त? हामीले त्योभन्दा भिन्न चिज गऱ्यौँ। स्वास्थ्य बिमा हामीले किन सुरु गऱ्यौँ?
हजुर,
स्वास्थ्य बिमा किन सुरु गऱ्यौँ? यो सुरक्षा
स्वास्थ्य बिमा फेरि गगन थापाको कारणले लोकप्रिय भएको हो कि? गगन थापा स्वास्थ्य मन्त्री हुँदा
त्यस्तो थियो भने कांग्रेसको पोलिसीमा काहीँ त्यो भेट्नुहुन्छ?
छैन?
छ? कांग्रेसले देखाउनु पर्यो नि। कांग्रेसको घोषणापत्र कांग्रेसले नि जारी गरेको छ नि। यिनीहरू सबै कपिराइट कपी पेस्टवालाहरू हुन्।
ओरिजिनल तपाईँहरूको हो?
एमाले जे लिएर आउँछ त्यसको फलो गर्नेवाला हुन् होइन।
ए हजुर
त्यो हरेक चिजमा देखिन्छ। म अर्को भन्दै थिएँ तपाईँलाई, हामीले विदेश जाने युवाहरूलाई कानुनी उपचारको हक किन दियौँ 15 लाख रुपियाँसम्मको, खास गरी गल्फ कन्ट्रीहरू, मलेसिया जस्ता देशहरूमा जानेहरूलाई। त्यहाँ उनीहरू कसैबाट हेपिए थिचिए वा उनीहरूमाथि अन्याय भयो भने तिम्रो साथमा राज्य छ, त्यसका निम्ति गऱ्यौँ।
हजुर
हामीले मजदुरहरू र श्रमिकहरूको निम्ति किन सुरक्षा अवधारणा यो पेन योगदानमा आधारित सुरक्षा अवधारणा लिएर आयौँ। त्यसमा मजदुर र मालिकको बिचमा, रोजगारदाता र रोजगारवालाहरूको बिचमा किनभने यो उत्पादन सम्बन्धसित जोडिन्छ, यसमा कन्फ्लिक्ट नहोस्। हाम्रो देशले छिटो प्रगति गर्नुपर्छ। जहाँ आर्थिक समृद्धिको हामीले अपेक्षा र सपना देखेका छौँ भने त्यसको निम्ति उत्पादन क्षेत्रमा समस्या नहोस् र उनीहरू सुरक्षित महसुस गरून्।
हजुर
तपाईँहरू देख्न सक्नुहुन्छ, म उदाहरण दिन्छु, नाम भन्न सक्छु, तपाईँहरू कथा बनाउन सक्नुहुन्छ। एकजना 17-18 वर्षको, 22-23 वर्षको मान्छे या 26-27 को होला, काभ्रेकै हुन्, मजदुर, रेस्टुरेन्टबाट निस्किँदा निस्किँदै उनी एक्सिडेन्टमा परेर मारिए। उनले जागिर खाएको, त्यहाँ काम गर्न थालेको जम्मा जम्मी 2-3 वर्ष भएको थियो। उनको एउटा सानो बच्चा थियो र श्रीमती।
हजुर।
अनि
यस्ता घटनाहरू फेरि प्रतिनिधि मात्रै घटना हुन्, धेरै छन्।
प्रतिनिधि घटना होलान्, तर आज त्यो परिवारमा गएर सोध्नुहोस्, एमाले लिएर आएको त्यो नीतिका कारणले उनको परिवारमा मासिक 17,000 रुपियाँ जान्छ। त्यो बच्चा पढ्न पाउँछ कि पाउँदैन? उनको श्रीमतीले सानोतिनो पनि काम नपाएर कुनै भौतारिएर अपहेलित भएर हिँड्नुपर्छ कि पर्दैन त? न्यूनतम जीवन निर्वाहको कुरा त त्यसबाट भयो नि। यो पोलिसी मासिक पाउने हो, मासिक पाउने हो, पाउने हो।
मासिक 17,000 त्यसरी नै फेरि अरूलाई पनि पुग्छ, पाएको छ।
जहाँ जहाँको दुईवटा घटना छन् काभ्रेमा, तपाईँ जानु होला, मैले आफ्नै जिल्लाको भएको हुनाले थाहा पाएर भनेको है। त्यसैले तपाईँहरू यो नीतिको निरन्तरता र व्यवहारको परीक्षणभित्र एमालेलाई खोज्नुहोस् क्या। बजारिया हल्लाहरूबाट एमाले यो समाजमा, यो देशमा पुर्याएको सकारात्मक अभियान हुँदैन। हामीले किन राजमार्गहरूमा जोड दियौँ, इकोनोमिक करिडोरहरूमा हामीले किन जोड दियौँ? जीवनको सहजतामा र आर्थिक समृद्धिको निम्ति यी चिजहरूलाई जोड्यौँ है। त्यसैले एमालेलाई यो मौसम मौसममा चल्ने मौसमी रुगा खोकी जस्तो कुराले केही पनि फरक पार्दैन। त्यस्ता कति झेलेर आएको छ, आएको छ। यो गठबन्धन हाम्रा निम्ति के हो भने यो गठबन्धन एउटा सामान्यतया शब्द अप्रिय होला, तर यो के हो भन्दाखेरि आफै सबै चिजबाट डेभिएसन भएका, विचलित भएका, कुण्ठाग्रस्त, अवसरवादी र देश बनाउने सपना नभएर एमाले हराउने इच्छा शक्ति मात्रै भएका कुण्ठा पीडितहरूको एउटा झुन्डा हो त्यो। त्यसलाई हामीसित कोहीसित हामीलाई त्यो त्यसको
आशीर्वादै दिनुभएको छ फेरि तपाईँहरूले, गठबन्धन झरोस् बिजोग भओस् भनेर त आशीर्वादै दिनुभएको छ नि त।
होइन, हामीलाई केही मतलब छैन। उहाँहरूले अरू थपे हुन्छ दुई चारवटा, हामीलाई यसमा कुनै परवाह छैन। जति सक्नुहुन्छ त्यो थप्नुहोस्। किनभने एमालेको कुरा मैले भने अस्ति रेल त चाहिँदो रहेछ नि, किन कागजको रेल बनाएर बालुवाटार अगाडि कुदाएको गगन थापाको कुरा झिके होइन काजी साहबले, अनि त्यहाँ मान्छे त उराल्नु भएको थियो।
हजुर
अस्ति उहाँको प्रधानमन्त्रीले गएर बटम दबाउँदा पनि त केपी ओलीले किन्दैकै रेल कुदे होइन। बाटो कति बन्यो बेग्लै चिज हो।
हजुर
हुलाकी राजमार्ग के भयो, मध्य पहाडी राजमार्ग के भयो, मदन भण्डारी हाइवे अहिले कहाँ पुगेको छ, पुल कति बने, सम्पदाहरू कति बने, निजी आवासहरू कति बने। दुःख पीडामा परेका ठाउँमा तपाईँहरू बाह्रको जानु नि त, बाह्र पर्सा जानु, टोर्नाडो पीडितका हेर्नुहोस्। हामीले के गरेनौँ? राज्यले जति सक्थ्यो नागरिकलाई त्यति चिज गर्यौँ र अझै गर्छौँ हामी। त्यसैले एमालेलाई के भने यो आफैमा नम्बर इस्यु हो। अब हामी उहीँ गर्छन्। म एउटा चाहिँ बताइदिन्छु तपाईँलाई, कुनै गल्लीमा कुनै अरू चिजहरूले हक्क हुक्क गरेर त्यो गल्लीमा हिँडेको हात्तीले उसको आफ्नो गन्तव्य बदल्दैन। ती आउँछन् जाउँछन्, छेउछाउमा कराउँछन्, आफ्नो गन्तव्यतर्फ हात्ती लम्किन्छ। त्यसैले यो कुरा नगरौँ कि गठबन्धनबाट नेकपा एमाले तर्सिन्छ र एमालेलाई सिध्याउन जो सामेल हुन्छ नि, इतिहासमा दर्दनाक अन्त्य चाहिँ त्यसको भएको छ।
अघिल्लो पालि चाहिँ अब कङ्ग्रेसलाई लाइट बालेर हेर्नुपर्छ भन्नुभएको थियो, अब कांग्रेस अगाडि आउला जस्तो देखियो, के हुन्छ होला?
अघिल्लो पालि पनि त्यही भयो। अघिल्लो पालि पनि केपी ओलीलाई सुन्नुहोस् न, अच्छा होइन ठिकै छ तपाईँले उठाएको कुरा। अघिल्लो पल्ट पनि केपी ओलीलाई हटाए होइन त? त्यतिखेर के इस्यु थियो? नाकाबन्दी थियो। जनताले के गर्दै? केपी ओली चट्टान बनेर देश र जनताको स्वाभिमानको निम्ति उभिएपछि दाउरा बालेर, ग्यास नपाएर, अक्सिजन सिलिन्डर नपाएर हस्पिटलमा सारा चिजको तनाव भएका जनताले केपी ओलीलाई पुरस्कृत गरे, गठबन्धनलाई होइन। त्यसैले उनीहरूको गठबन्धन नेताहरूको स्वार्थको गठबन्धन, नेकपा एमाले जनताको बृहत स्वार्थ र देशको बृहत स्वार्थसित, आम स्वार्थसित गठबन्धन छ। यति टाइअप छ जनतासित। त्यसैले एमालेलाई चुनौती छैन।
74 सालको निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिहरू स्थानीय तहमा उनीहरूको समीक्षा त मजाले गर्नुभयो होला, कस्तो पाउनुभयो त फेरि?
होइन, त्यसमा केही छैन। तिनलाई एमाले बनाएको हो। म दलीय व्यवस्थामा के विश्वास गर्छु भने तपाईँले आज मसित कुरा गरिरहँदा म एउटा प्रतिनिधि सभाको सांसदको रूपमा कुरा गरिराख्नु भएको छ।
हजुर हो,
त्यो मेरो निजी आर्जन त होइन नि। नेकपा एमालेप्रति जनताले दिएको सद्भावको प्रतिनिधित्व मैले गरेको हो। एमालेका नीतिहरूको प्रतिनिधित्व गर्ने कुनै पात्रको रूपमा मलाई खडा गरिएको हो। त्यसैले ती हिजो एमालेका बलमा जितेका थिए, अहिले चाहिँ तिनीहरूको उही बरकरार हैसियत छ। तपाईँले भन्न खोजे बुझ्छु। त्यसो भए श्री शेरबहादुर देउवाजीले एमाले 329 ठाउँ जितेको छ अघिल्लो निर्वाचनमा, 753 मध्ये एक्लै जित्या हो। त्यो चुनाव नै देखियो नि त। त्यतिखेर गठबन्धन भएको थिएन। भरतपुरमा के भएको थियो, अन्त के भएको थियो, मधेसमा के भएको थियो। मधेसमा एमाले प्रतिबन्धित जस्तो थियो। यो त ठिक साँचो हो, भ्रम थियो, अफवाह थियो मधेसी जनताको विरोधी। तर अहिले देखे जब मरिन डाइभर्सनको कुरा आयो, जब हुलाकी राजमार्गको कुरा आयो, जब प्रत्येक नगरपालिकालाई वार्षिक त्यसको चाहिँ नगरपालिकाको चाहिँ यातायात व्यवस्था, ढल व्यवस्था, खानेपानी आदि इत्यादिको निम्ति हामीले त्यो हिसाबले अगाडि बढायौँ। जनताले बुझे जनताको पार्टी को रहेछ, सही पार्टी को रहेछ। आज केपी ओलीलाई असिन पसिन भएको छ कि कतिखेर कुन जिल्लामा जाने, कुनै अब त कस्तो भयो भने पार्टी प्रवेश पनि हेलिकप्टरबाट त्यो खसालिदिनु, फुलमालाले माथिबाटै पूजा गरिदिनु पर्ने जस्तो भयो जनतालाई, किनभने टिका लाएर केपी ओलीको हात गलिसक्यो नि त, देख्नु भएको छ नि यो हो। त्यसो भइसकेपछि अनि जनता सुन्नुहोस् न, जनताले नि बुझ्दैछन् नि, ती चाहिँ के गवारै हुन्, नेता चाहिँ महान, जनता चाहिँ केही यो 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 खोपडी सोपडी नभएका मान्छे हुन् ती होइनन्।
कतिन्जेल पनि अडिन्छ नि भन्नु पर्यो फेरि
त्यसैले तिनले सही फैसला गर्छन्, हामीलाई त्यसमा विश्वास छ, गठबन्धनमा होइन। यस्ता गठबन्धन आउँछन् जान्छन्, यो कुण्ठावालाहरूको गठबन्धन, स्वार्थवालाहरूको गठबन्धन, देश बनाउने, जनतालाई माथि उठाउने, त्यो मैले अघि तपाईँलाई भन्दै थिएँ, त्यही गरेँ। मैसित बत्ताएर विरोध गरेर हिँडेको थिएँ, ओहो के के गर्यो सेक्युरिटी प्रिन्टिङ भनेर। अस्ति त सञ्चार मन्त्रालय आउनु होला, ल ठिकै छ, म केही भन्दिनँ, ल ठिकै छ तपाईँको कुरो।
यो कुरामा आउँछु। हजुर हजुर
लुसुक्क गएर त्यहाँ मैले पनि नदेख्ने गरी मेरो निर्वाचन क्षेत्रमा धुपधुवार गरेर पूजापाती चढाएर जग राखेर आएछन्। त्यो चिज चाहिने रहेछ नि यो देशलाई, है, चाहिने रहेछ नि।
हजुर, यो कुरा तपाईँले अस्तिको प्रोग्राममा नि एउटा कार्यक्रममा भन्नुभएको थियो, मैले यहाँनिर थोरै जोड्न चाहेँ।
होइन होइन, ल यसैमा जोड्नुहोस् कसैमा जोड्नुहोस्, त्यो तपाईँको कुरा। मैले भन्न खोजेको त्यो एउटा घटना मात्रै हो। अनि
होइन, तपाईँलाई लागेको आरोप थियो होइन?
रेलको कुरा, तेलको कुरा,
हजुर
पानी जहाजको कुरा, सबै कुरा यो देशलाई चाहिने कुरा हुन् नि। हामी तिनवटा नदी जो प्रणाली जोडेर पनि यो चाहिँ गर्न सक्छौँ। मेची काली, मेची महाकालीका नदी, कोशी, कर्णाली र गण्डकी जोडेर पनि हाम्रो यो विशाल रिसोर्सहरूको युटिलाइजेसन गर्न सक्छौँ। हामीसित सपना छन् र हामीसित देश बनाउने सङ्कल्प छ।
हजुर
त्यसैले त्यसमा हामी कहिले डेभिएसन हुन्नौँ। प्रधानमन्त्री कसले पायो, मन्त्री कसले पायो, सांसद कसलाई भयो, मेयर कसलाई भयो, जो कसैलाई एकजनालाई हुन्छ, त्यो ठुलो कुरो भएन। एमाले जनतालाई काफी र जनतामा जागरण दुईटा कुरा, काफी विश्वासमा काफी कन्फिडेन्ट नेपाली जनता एमाले जीवित राखेको छ। त्यसमा एमालेको योगदान छ। किनभने निराश जनतालाई निराश हुन एमाले कस्तै कठिन अवस्थामा पनि दिएको छैन, किनभने यो देश तिम्रो पसिनाले बनेको हो। त्यसकारण यो देशको नागरिकले यो देशमा आफ्नो समयमा योगदान गर्नुपर्दछ, त्यसको अपेक्षा हामीले गरेका छौँ, त्यति हो। त्यसैले गठबन्धनसित हामीलाई केही पनि मतलब छैन। यो म बताइदिन्छु, हेर्नुहोस्, यो मोदीका विरुद्ध विपक्षीले गठबन्धन गरेका थिए, यसपल्ट सत्ताधारीले गरेका छ नि, कुरा चाहिँ उस्तै हुनेवाला छ।
हजुर, सत्तामा जो आउँछ विपक्षीले त्यसलाई हराउनै चाहन्छ कि फेरि राम्रो सुकै गरोस् नराम्रो गरोस् हराउनुपर्छ, सत्तामा आफू जानुपर्छ भन्छ नि।
होइन, हामीले हराउने राम्रो के गर्यो त, ल के गर्यो त 9 महिनामा के गर्यो त? अब तपाईँ बताउनुहोस् न त, राम्रो गर्यो होइन त त्यो गठबन्धनले के राम्रो गर्यो? नक्साबारे बोलो, प्रधानमन्त्री गए एउटा शब्द पऱ्यो, प्रधानमन्त्री फर्केर आउँदा पऱ्यो कि परेन?
हजुर,
त्यो रेकर्ड ट्र्याक गरेर हेर्नुहोस्।
सीमा विवाद सुल्झाएर जाम त भन्नुभयो,
प्रधानमन्त्रीको संयुक्त वक्तव्यमा के भयो? लिपुले कालापानी र लिम्पियाधुराबारे खास केही कुरा आयो?
सीमा विवाद सुल्झाएर जाम मात्रै भन्नुभयो,
त्यो एकदम कमन ल्याङ्ग्वेज हो।
कुरा त निस्क्यो त्यही पनि भन्नु पर्यो।
खोइ कुरा निस्क्यो कि निस्केन, जनताले थाहा पाएनन्। देउवाले आँखा जुदाएर हेर्न सके। प्रधानमन्त्री गए एउटा पार्टीको दलको मुख्यालयमा गए, देशको प्रधानमन्त्री एउटा पार्टीको मुख्यालयमा के त्यहाँ सदस्यता लिन गएको कि टु पार्टी रिलेसनसिप बिल्डअप गर्न गएको कि त्यहाँ चाहिँ देशको रिप्रेजेन्ट गरेर गएको? हाम्रो पनि प्रधानमन्त्री गएको हो नि त्यहाँ, काङ्ग्रेसको सभापति गएको भए जाउन्, तर यो देशको प्रधानमन्त्री जाँदा एउटा देशको पार्टीको मुख्यालयमा गएर देशको बेइज्जत गर्ने, परराष्ट्र सम्बन्ध राम्रो बनाउने भने होइन।
हजुर,
देख्नुहुन्छ खै परराष्ट्र सम्बन्धमा निरन्तरता। अस्ति एउटा कुरा गर्यो, पछि अर्को कुरा गर्यो। अहिलेको यो रसिया युक्रेन कन्फ्लिक्टमा पनि दोहोरो देख्छु म, होइन?
हजुर,
कहिले के अरे विरोधमा वक्तव्य निकाल्छ, होइन, कहिले विरोधमा वक्तव्य निकाल्छ अनि भोट हाल्ने खेर भाग्छ।
तर युक्रेनकै पक्षमा देखिन्छ देखिन चाहिँ।
किन गरे त त्यो हो? त्यसमा एउटा देशको, हामी पनि युद्धको विरोधमा छौँ, हामी शान्तिको पक्षधर हौँ। हाम्रो देश बुद्ध जन्मिया देश हो। यो देशले कहिले पनि हिंसाको समर्थन कसैको हकमा नि गर्न सक्दैन है।
हजुर, अघि तपाईँले त्यो पार्टी प्रवेशको पनि कुरा गर्नुभयो होइन, अब हेलिकप्टरबाट छर दिएर मात्रै हुने जस्तो भन्ने खालको पूजा गर्ने खालको कुरा गर्नुभयो, तर एमालेबाटै निस्किएर अरू पार्टीहरूमा जाने पनि त हुनुहुन्छ नि।
जनतालाई पूजा गर्ने छर्ने भने होइन मैले। केपी ओलीले जनतालाई फन्को मार्ने, केपी ओलीले जनतालाई फन्को मारेर अनि पूजा गर्दै अनि बस्नुपर्ने भयो नि त। त्यहाँ त लाइन लाग्ने त्यस्तो भयो, दिनभरि कामै त्यही भयो।
एमालेबाट अब अहिलेसम्म दुःख गरेको केही भएन भनेर रुँदै पनि निस्किनु भयो कति नेताहरू।
अब अर्को बताउँछु, यो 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 9% मान्छे छन्।
तपाईँकै जिल्लामा पनि अब कङ्ग्रेसतिर जानुभयो, समाजवादीमा जानुभयो, के भन्नुहुन्छ त?
यस्तो छ, म क्लियर बताइदिन्छु। तपाईँले जनप्रतिनिधिको कुरा झिक्या हुनाले मैले भने व्यक्तिगत रूपमा केही पनि फरक पर्दैन। अब पार्टीमा एमालेमा आउन पनि स्वागत छ, जान यो कुनै जमेको पोखरी होइन।
आउनेहरूलाई त संरक्षण गर्न सक्नुपर्ने,
सुन्नुहोस् न, स्वार्थ मात्रै प्रधान बनाउँछन् भने त निजी स्वार्थको पछाडि त बग्दैन नि त। एमालेमा झन्डै 11 लाख सङ्गठित सदस्य भइसक्यो अहिले। जबसित हामी माओवादी एमालेको नेकपा रहँदा हामीसित 8 लाख सदस्यता थिए। आज यो अवधिमा 3-3.5 लाख सदस्य समेत बढिसक्यो। एमाले कहाँ कमजोर देख्नुभयो? एउटा। अर्को, आउने जाने भइरहन्छ, आउनेलाई स्वागत छ, जानेलाई बिदाई छ, बाई बाई छ। किनभने यो जमेको पोखरी होइन, यसमा करेन्ट बगिरहन्छ जहाँ जीवन हुन्छ। बगेको पोखरीमा जमेको पोखरीमा जीवनको सम्भावना कम हुन्छ।
जान सहज पनि दियो भने फेरि पार्टीमा को रहने?
यो अविरल हिमनदी जस्तो हो एमाले, यो बगिरहन्छ, यसमा नयाँ जीवन भइरहन्छ। अब कोही जान्छन्, उनको बुझाइको कमजोरी होला, जानीलाई केही भन्नु छैन, उहाँहरूले पछुताउनुपर्छ। र एमालेका मान्छेहरूलाई चाहिँ जो हिजो एमाले जिताएका जनप्रतिनिधि छन् उहाँहरूलाई ठुलै भ्रम होला, म मेयर भएँ, म वडा अध्यक्ष भएँ, म कोनी के भएँ, सांसद भएँ, जम्मै मान्छे मेरो पार्टी मेरो पछि लगाएर आउँछन् किनभने म जनप्रतिनिधि। यो थाहा पाउन् तिनीहरूले। वामदेवलाई त्यस्तै लागेको थियो, भोट परिणाम चाहिँ शानदार 0 सिट भएको थियो। त्यसैले बरु म अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत कि वैशाख 30 गतेपछि उहाँहरूको हात बिटुलो हुन्छ, मन दिग्भ्रमित हुन्छ, मस्तिष्क दिग्भ्रमित भएर जानुभएको छ, मन गरुङको हुन्छ। त्यसपछि उहाँहरूले रुखलाई भोट हाल्नुपर्छ। त्यो नेपाली समाजको बुर्जुवा पुँजीवादको, दलाल पुँजीवादको, नवउदारवादको, निजीकरणको, नितान्त मुनाफाकरणको, शिक्षामा स्वास्थ्यमा समेत मुनाफाको मान्यता बोक्ने, उद्योग धन्दा कल कारखाना देख्ने नहुने, खोल्नै नमिल्ने र व्यक्तिको उपभोक्तावादको संरक्षक र व्यक्तिलाई व्यक्तिगत आश्वासनमा मात्रै देशलाई खोक्रो बनाएर व्यक्तिलाई धनी बनाउने पार्टीको रुख चिन्हमा उनीहरूले मतदान गरेपछि उनीहरूको जीवन नै एकदम भारी गरुङको हुन्छ होला जस्तो मलाई लाग्छ। त्यसैले ती केही सीमित मान्छे गएका छन्, ती जाउन्, हामीलाई केही भन्नु छैन। तर आम एमालेलाई मतदान गरेर एमालेका मतदाताको कानमा चढेर लगाएको मेयरको फुली, उपमेयरको फुली, वडा अध्यक्षको फुली, यी सबै फुली 30 गतेपछि जनताले झार्छन्।
हजुर,
त्यसैले एमालेलाई के भन्छ, हो हुन्छ हुन्छ ठिक छ, त्यो सांसदको पनि भनिसकेँ, सांसदको, मन्त्रीको, प्रधानमन्त्रीको, पार्टीको महासचिवको के को के को जम्मै।
सांसदकै फुली पनि त दुरुपयोग त भयो नि, एमालेकै भोटले जितेको मान्छेहरू बाहिर जानुभयो। माधव कुमार नेपालजीको पार्टीले चाहिँ कतिको सिट ल्याउला जस्तो लाग्यो अहिलेको निर्वाचन?
माधव कुमार नेपालले काङ्ग्रेसले जति भिख दिन्छ त्यति र यिनीहरूले पाएको ठाउँमा काहीँ पनि जित्दैनन्। यिनीहरूले काङ्ग्रेसलाई भोट हाल्नै पर्छ, जति हाल्छन्, आम जनताले हाल्दैनन्। किनभने मलाई लाग्छ 2% भोटको पनि फरक पर्दैन प्रतिशतमा कुरा गर्नुहुन्छ भने। एमालेको जुन मतको मतभार हो त्यसमा 2% पनि फरक पर्दैन। मान्छेको सङ्ख्यामा 9% छ भने गएका एमाले छोडेर जाने जनप्रतिनिधिको सङ्ख्या त 9% छ भने आम पब्लिकमा पुग्दाखेरि त्यो 2%मा पनि पुग्दैन है।
जनतामा त्यसको असर छैन।
त्यसो भएको हुनाले यसको हामीलाई केही पनि परवाह छैन। मैले अघि नै भने
फेरि कुनै प्रदेशमा अब सुदूरपश्चिमतिर त उहाँहरूको छाप राम्रै रहेछ, एमालेको भन्दा अनि समाजवादी बढी राम्रो छ भन्छन्।
त्यो छाप काङ्ग्रेसमा पर्छ कि उनीहरूकैमा पर्छ कि, त्यो छाप पनि त देखिन्छ नि त, 1-2 गतेतिर त रिजल्ट आउँछ होला होइन।
हजुर,
छाप कहाँ रहेछ भन्ने कुरो, मनमा छाप कता रहेछ, हातको छाप कता रहेछ। मनमा छाप जहाँ हुन्छ हातको छाप त्यहाँ जान्छ। त्यसैले उहाँहरू के भने देश बनाउने त उहाँहरूको कुरै भएन नि। मैले प्रधानमन्त्री पाइनँ, मेरो मान पुगेन, हिजो अस्ति पनि अपमान भयो भनेर सुनेको थिएँ।
गठबन्धनमै पनि अपमान भयो।
अब सुन्नुहोस्, एकदम कुरा क्लियर छ क्या। वंशमा अंश नखोजेर भतुवा लाग्न गएपछि अपमान भन्दा के हुन्छ? त्यही हुन्छ। शब्द नमिठो भयो होला, त्यही हो कुरा।
प्रचण्डजीको पनि अब के छ फेरि, प्रचण्डजीलाई कसरी लिनुहुन्छ?
प्रचण्ड नेपाली राजनीति म त्यस्तो प्रेडिक्सन गर्न सक्दिनँ।
उहाँको सिटले चाहिँ उहाँको पार्टीले कति सिट जति जित्ला, कसरी आउला?
उनीहरूले पहिला 106 सिट कि 7 सिट जितेका छन्, त्यसमध्ये कतिजना मेयर उपमेयर एमालेमा आएका छन्, कति माओवादी नेताहरू एमालेमा आएका छन्, कति कार्यकर्ताहरू एमालेमा आएका छन्, यसको लेखाजोखा गरी साध्य छैन।
हजुर
मलाई लाग्छ झन्डै 1,30,000-31,000 चाहिँ माओवादीका नेता कार्यकर्ता एमालेमा समाहित भएका छन्। त्यो चोइटिया देख्ने चाहिँ तपाईँहरूको आँख हो, किनभने नेपाली प्रेसको त्यस्तो हुन्छ अक्सर। अनि आएको पनि देख्ने चाहिँ तपाईँहरूको आँखाले देख्दैन नि त। अनि त्यो एउटा चिज हुन्छ।
हजुर,
त्यस कारणले एउटा नेपाली पोलिटिक्सको एउटा अवसरवादको भद्दा चरम नमुना कुनै पार्टी र त्यसको नेतृत्व छ भने त्यो माओवादी हो। त्यसैले हामीलाई त्यसमा केही छैन। यद्यपि त्यहाँभित्र केही राम्रा मान्छे छन्, असल मान्छे होलान्, राम्रो होस् भन्ने होलान्। त्यो हरेक पार्टीमा केही त्यस्तो हुन्छ, केही अलिकति खराब पनि हुन्छ। जेसुकै भए पनि मूल प्रवृत्ति चाहिँ त्यो पार्टीको अवसरवादी हो। त्यसैले अवसरवादको पतन त्यो उनीहरूकै पार्टीमा जस्तो छ। उनीहरूले माओवाद मान्दछन्, माओले एकचोटि भनेको छ घोर उग्र वामपन्थताको पतन दक्षिणपन्थी विसर्जनवादमा गएर हुन्छ। त्यसैले वामपन्थीको एकता र कुनै चुनावी सहकार्य थिएन नि, त्यो त पार्टी एकतामा रूपान्तरित भएको थियो। त्यसलाई तोडेर दक्षिणपन्थी दलको सेवा गर्नका निम्ति पुष्पकमल दाहाल बचेखुचेका कार्यकर्ता बोकेर देउबाको छेउमा 2 माना तेल बोकेर एउटा खुट्टामा एक माना अर्को खुट्टामा अर्को माना दलेर बाँच्नुपर्ने स्थिति छ भने के त्यहाँनिर विचार छ, के त्यहाँनिर सङ्गठन छ, के त्यहाँनिर सिद्धान्त छ, के त्यहाँनिर एजेन्डा छ, भिजन छ, मिसन छ, डेडिकेसन छ, के छ? केही पनि छैन। प्रचण्डको पार्टीमा नाति नातिनाको उमेर कति भएको छ साँच्ची? तपाईँहरूले यसो समाचार खोजेर बनाउनु न प्रचण्डका, किनभने जम्मैलाई भइसक्यो, सबैलाई भइसक्यो होइन।
आफ्नै घरभित्रकोलाई भर्न खोज्नु भयो।
त्यो परिवार दल जस्तो हो क्या, त्यो परिवार दल हो त्यो। त्यसैले त्यसमा मलाई धेरै टिप्पणी गर्नु छैन कि धुलिसात पत्ता साहब त्यो हुनेवालै छ, त्यो हामीले केही गर्नै पर्दैन।
फेरि भने यो आशीर्वाद पनि हो तपाईँहरूको उनीहरूलाई, होइन?
त्यो उहाँहरूको जेसुकै होस्, हामीलाई उहाँहरू त्यति पहिलाको जति टिकाउनु भयो भने राम्रो होइन, तर आफ्नो बुत्तामा के भन्दाखेरि खोज्दाखेरि केही पनि पाइँदैन। माओवादी भने अमिबा आकारको पार्टी हो।
कङ्ग्रेसको बुइ चढेर अगाडि जाँदैछ यसो भन्नु पर्यो।
उनको त थ्योरी नै त्यही छ नि त, ढाडमा टेकेर टाउकोमा हान्ने। प्रचण्ड यस्तो मान्छे हो, उनी कुनै दिन राष्ट्रपति बनाउनु परेछ भने पनि उनले म विद्रोही राष्ट्रपति हुँ भन्न सक्छन्। विद्रोह गरेपछि के हुन्छ? उनी त साउथ एसियन फेडरेसन बनाउनेवाला हुन्, उनको राष्ट्रवाद। साउथ एसियन फेडरेसन भन्ने कुरा भनेको नेपाललाई भारतमा मिसाउँछु भन्दाखेरि चाहिँ राष्ट्रघात हुन्छ, भारतलाई नै नेपालमा मिसाइदिन्छु भन्ने चित्त राष्ट्रवाद हुन्छ होइन? हुन्छ नि त्यो। सुन्दा कस्तो फरक पर्छ।
हजुर
साउथ एसियन फेडरेसन भन्ने उहाँको वितण्डाकारी कुरा त्यही हो, त्यो त पराजित भइसक्यो। भनेपछि उहाँको अब भागमा पराजय पराजय पराजय, पतन पतन पतन, विसर्जन विसर्जन विसर्जन। यो माधव नेपालको पनि त्यही हो, पुष्पकमल दाहालको पनि त्यही हो। बरु उहाँहरूले अहिले राम्रो एउटा कुरा छ, उहाँहरूले कमल थापाजीहरूले एमालेको सूर्य चिन्हबाटै चुनाव लड्छु भने जस्तो जो जो आउँछन् अरू पनि आयो भने होला त्यस्तो, उहाँहरूले काङ्ग्रेसको रुख चिन्हबाटै चुनाव लड्नुपर्छ क्या।
हजुर
त्यो चाहिँ निष्ठा, अलिकति निष्ठा झल्केको गठबन्धन हुन्छ।
हजुर।
गठबन्धन हुने हो भने पनि त्यति गरे हुने नि त, किन नगरे होला त्यो।
तर मेन लडाइँ त एमाले र कङ्ग्रेस बिच नै देखियो नि, होइन? अब त नेपालमा त दुईटा पार्टी मात्रै जस्तो देखियो नि त, अलिक शक्तिशाली त।
एमाले आफै सूर्य पार्टी हो, यसको आफ्नै सौर्यमण्डल छ।
बाँकी जम्मै यसको वरिपरि
काङ्ग्रेसले त्यही भन्ला, समाजवादीले त्यही भन्ला, माओवादीले त्यही भन्ला।
त्यो अलि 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 परको सौर्यमण्डल त्यो है, अर्को नि सौर्यमण्डल छ होला नि त धरतीमा। यस्ता सौर्यमण्डलहरू अनेकौँ होलान् धरतीमा भन्दा पनि स्पेसमा हैन, अन्तरिक्षमा जति मान्छेले पत्ता लगाएको छ त्यसको कुरा गर्ने होला। यो अहिलेको 9वटा ग्रह उपग्रह रहेको चाहिँ अरू केही सेटेलाइटहरू उपसेटेलाइटहरू रहेको यो अहिलेको सौर्यमण्डल पृथ्वी लोक रहेको सौर्यमण्डलको कुरा गर्दा भन्दा अलि धेरै पर छ एउटा सौर्यमण्डल, त्यो नेपाली कांग्रेस हो कि त्यो प्रगतिको पक्षधर हो। समाजवाद भन्नेहरूले समाज चाहिँ कहाँबाट जङ्गली युगबाट साम्यवादी युगमा जान्छ भन्नेहरूले अब आज चाहिँ उहाँहरू चाहिँ अब चाहिँ साम्राज्यवादतर्फ जान्छ भन्ने दिशातर्फ उहाँहरू जान लाग्नुभयो जस्तो लाग्छ मलाई, हैन। पुँजीवादतर्फ जान्छ, समाजवादतर्फ होइन भन्नुभयो। त्यसैले उहाँहरूको नाम समाजवादी, काम पुँजीवादी, पार्टीको सेवा गर्ने। त्यसैले एउटा राजनीतिको बिचौलिया दल, नेपाली राजनीतिको बिचौलिया दलको उपमा दिए हुन्छ। म धेरै केही पनि भन्न चाहन्न। उहाँहरू के के मिल्नुहुन्छ मिले हुन्छ, देशी विदेशी स्वदेशी सबै मिलेका छन्। एउटा कुरा भन्नु छ, निर्वाचन निष्पक्ष र स्वतन्त्र हुनुपर्दछ, भयरहित हुनुपर्दछ। सत्ताको कुनै दुरुपयोग भयो भने र दुरुपयोग गराउन कसैलाई प्रयोग गरियो भने एमालेका विरुद्ध लाग्ने जुनैसुकै जनशक्तिलाई पनि त्यो पनि महँगो पर्छ है, त्यो पनि।
हजुर,
त्यसैले नेपालमा त्यो गाह्रो छ।
चेतावनी पनि भयो।
यो चेतावनी त के सिधा सिधी कुरा हो नि। हिजो जस्तो न्यायाधीश लगाएर बुथ चपाउन लगाएर अनि एउटा एउटा गरेर कोही निजामती वा अरू केही त्यसरी दुरुपयोग भयो भनेदेखि त्यो धेरै महँगो पर्नेवाला छ नेपालको डेमोक्रेसीमा। त्यसैले यस खालको उनीहरूको गठबन्धन कोसित हुन्छ हामीलाई मतलब छैन, हामी प्रतिस्पर्धा जो कसै जो आउँछ त्यहीसित गरौँला होइन। तर सत्ताको दुरुपयोगको कुनै कुनै कर्मचारीले निकट भएर यस प्रकारको हरकत गर्यो भने उसको जीवनमा निकै महँगो मूल्य चुकाउनु चाहिँ पर्छ। त्यसैले त्यो चाहिँ के भने उनीहरूलाई चेतावनी त म भन्दिनँ, सुझाव भनिदिन्छु कि कोही पनि यसमा खटिने कर्मचारीले कानुनी वैधताको सीमाभित्र, निर्वाचनको निष्पक्षता र पारदर्शिताको सीमाभित्र र जनताको स्वतन्त्र मताधिकारको हैसियतभित्र र सुरक्षाको सम्पूर्ण प्रत्याभूतिभित्र निर्वाचन गराउन्, त्यसका निम्ति उनीहरूले योगदान खेलुन्। हामी कसैप्रति केही पनि भन्दैनौँ, यति चाहिँ हामी भन्छौँ।
तपाईँले एउटा कार्यक्रममा भन्नुभएको थियो यो स्थानीय सरकार र अनि विकासको सन्दर्भमा स्थानीय र सरकारबीच 60-40 को भागबन्डा हुनुपर्छ भनेर। अब स्थानीय स्तरले नै विकास गर्नुपर्छ, बाटो बनाउनुपर्छ भने, पाटी पौवार बनाउनुपर्छ, खानेपानीहरू ल्याउनुपर्छ भने सरकारको के काम त फेरि?
यसो छ, त्यसमा हामीले के गरेका छौँ भने अब मेरो मतको कुरा गर्नुहुन्छ भने त अनेक सुन्नु भएको छ, म त यो प्रदेश भन्ने नै चाहिँदैन भन्नेवाला मान्छे हुँ। हेर्नुहोस्, म आज पनि भन्छु, किनभने बालकोनी मन्त्रालय सुन्नु न, अब तपाईँले अहिले राम्रो काम गर्नेले सत्तामा हुनेलाई हराउन खोज्छ राम्रो काम गर्दा भन्नुभयो, अनि बालकोनी मन्त्रालय बनाएर एउटा प्रदेशमा 18वटा मन्त्रालय,
तर यो स्थानीय स्तरको विकाससँग जोडिएको कुरा भयो। हजुर,
18वटा मन्त्रालय, कतिवटा गाडी, कतिवटा घोडा, यो दुनियाँ त चाहियो। देशको अर्थतन्त्र यस्तो, विकास निर्माण जनताको चाहना तीव्र, खानेपानी खुवाउनु पर्ने खानेपानी खुवाउनु पऱ्यो, सेवा पनि गर्नु पऱ्यो नि, हस्पिटल बनाउनु थियो हस्पिटल बनाउनु पऱ्यो, 396वटा हस्पिटल। बद्री पङ्गेनीको गीत त सुनेकै थिएँ, एउटा के अरे गाउँमा एउटा डाक्टर के आयो भन्ने थियो, अब संशोधन गर्छन् उनले, अरू गरिसकेछन्, नयाँ आएछ, त्यही भएर आइसक्यो नि उनको पनि एउटा। मैले त भनेको थिएँ संशोधन गर्छन्, गर्नुपर्छ, किनभने ती त धेरै कुरा भए। त्यसैले हामी पुराना कुरामा गर्व गर्दछौँ, नयाँ चुनौतीको पहिचान गर्दछौँ र त्यसलाई भविष्यमा समन गर्ने, सामना गर्ने चाहिँ काम गर्छौँ। नेकपा एमालेको काम यो हो।
होइन, यस्तो छ, महँगी बढिराखेको छ, आम्दानी छैन, आम्दानी बढ्दैन, महँगी मात्रै बढिराखेको छ। यस्तो सन्दर्भमा खाना लाउनै मान्छेहरूलाई अहिले कन्डिसन खराब छ। त्यो बेलामा चाहिँ अनि अब गाउँठाउँ पनि आफै बनाइदिनु पर्छ भन्ने खालको कि कस्तो तर्क हो भन्न खोजेको मैले?
अनि पुँजीगत खर्च गर्नु होइन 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 होइन। गाउँठाउँ त के छ भने हामीले तिनवटा संहिता लिएर आयौँ नि त, म त्यहीँ आउँदै थिएँ, त्यसले त वित्त व्यवस्थापनको त आफ्नै व्यवस्था गरेको छ, म त्यता जान चाहन्न होइन। हामीले सशर्त अनुदान पनि दिन्छौँ, अब त्यसपछि चाहिँ विशेष अनुदान पनि दिन्छौँ, कर्मचारीको भर्तेको निम्ति पनि अरू पनि होला।
र केही मानकहरू हाम्रो यो नयाँ प्रयोग भएको हुनाले यसमा अन्यल अलिकति छ र त्यसलाई पनि हामीले सफलतापूर्वक कार्यान्वयन गरिदियौँ, किनभने त्यो संविधानमा लेखेको कुरा थियो, त्यसलाई कार्यान्वयन गर्नु सरकारको दायित्व हो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने बाल्कोनी मन्त्रालय खोल्न दल दलका जति दल हुन्छन् त्यति दलका मन्त्री एउटा एउटा बनाउनका निम्ति अकण्टक यो काम हुन सक्दैन। चाहे म मन्त्री बनौँ चाहे नबनौँ, कुनै पनि सांसदलाई मन्त्री बन्न पाउने इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, लालचा हुन्छ, चासो हुन्छ, सलामी खानेकुरा मन लाग्दो हुन्छ, गाडी साडी पाउने कुरा, यसो वरिपरि दायाँ बायाँका मान्छे राख्ने कुरा राम्रै होला, तर देशको अर्थतन्त्रले कति थाम्दछ त्यस हिसाबले पनि हेर्नु पर्यो नि त।
हजुर,
त्यस कारणले म के भन्छु भने तपाईँलाई, हामी चाहिँ तल चाहिँ खर्च गर्ने कुरा, मोनिटरिङको कुरा कमजोर भयो होला।
नचाहिने काममा खर्च बढी भयो, चाहिने काममा विकास गर्ने ठाउँमा भएन।
स्थानीय सरकारका नाममा डोजर किनेर, आफ्नै छोराका नाममा कम्पनी खोलेर हिँड्नेहरूले गर्दा स्थानीय सरकारको ले माथि खनिन चाहिँ मिल्दैन। स्थानीय सरकार चाहिँ वास्तवमा जनता घर दैलोकै सरकार हो, त्यसलाई अरू सशक्त, अरू पारदर्शी, अरू व्यवस्थित, अरू सक्षम बनाउनुपर्छ र लोकल तहमा गर्ने त्यही हो, किनभने माथिको सरकारले चाहिँ ठुल्ठुला काम गर्नु पर्यो नि, जे कुरा स्थानीय तहबाट सम्भव छैन।
हजुर, स्थानीय सरकार प्रभावकारी पनि छ, अब गाउँ गाउँमा पुग्छ, घर घरमा पुग्छ, ठिक छ।
तिनीहरूले स्रोत र साधन पनि चिन्नु पर्यो। अब मेयर भयो, मेयरले छेउमा बाल्लो खाने भेट्यो भने अनि आफ्नै छोरा नाममा कम्पनी खोल्न आयो कोही भने त्यति नगरी नदिएपछि त त्यो त रेट पनि सस्तो राखिदिन सक्छ।
यो नातावाद, कृपावाद अनि कार्यकर्ताहरूलाई बढी पोसियो भन्छन् नि।
त्यो नेपाली समाजमा छ, अन्त पनि अलिअलि होला, यसको इलिमिनेट यो आजका मितिमा भइहाल्दैन, तर निरन्तर आवाज उठाइरहनुपर्छ।
जनप्रतिनिधि त जनताको प्रतिनिधि हुनुपर्ने हो, स्थानीय स्तरमा त झन् राम्रो हुनुपर्ने हो, तर त्यो अलि देखिँदैन।
त्यस्तो छ, त्यस्तो छ, तर त्यसले गर्दाखेरि त्यस्तो छ के, त्यो छ भएको कुरा हो होइन, काहीँ अपवाद होला, काहीँ अलि बाक्लै होला, तर अब यसको समस्या हो, तर ठिक छ, ठिक हो नि त, हो।
हजुर, यो त नआउनु पर्ने नि त, फेरि समस्या हो नि त, यो त निराकरण गर्नु पर्दैन। जनप्रतिनिधि त जनताको प्रतिनिधि हो नि, त्यहाँ जुनसुकै पार्टी गए पनि त।
तपाईँसित मैले कहाँ डिफर गरेँ त, कहाँ डिफर गरेँ त, हो भने नि त तपाईँको कुरालाई हो।
हजुर
तर त्यसबाट हामी निराश किन हुँदैन भने जहाँनिर बेठिक हुन्छ त्यो कुरालाई जनताले खबरदारी गर्ने, पार्टीहरूले पनि अवेरनेस गर्ने, र ती पार्टीबाट त्यो काम हुँदैन, जवाफदेहिता भएको पार्टीबाट, अरूबाट जे पनि हुन्छ। किनभने अर्थमन्त्रीजीले चाहिँ के खाँचाले निकाल्नुभयो गभर्नर, मुलुकमा इकोनोमिक क्राइसिस छ भनेपछि उहाँ एक शब्द बोल्नु भएको छैन, राजीनामा उहाँले दिनु पर्दैन,
हजुर
किनभने प्रश्न उहाँमाथि उठेपछि उहाँले राजीनामा दिनुपर्छ।
हजुर,
अनि उल्टो प्रश्न उठे बापत अनि त्यो रोक्ने अथवा के गर्नेहरूलाई चाहिँ कारवाही गर्न चाहिँ उहाँ डन्डा तर्साएर चलाउने, गुरिल्ला युग सुरु गर्ने डेमोक्रेसीमा
तपाईँलाई पनि एउटा प्रश्न उठ्यो अनि त्यसपछि राजीनामा दिनुभयो।
हो, जवाफदेहिता।
यो कुरा चाहिँ अस्ति पनि तपाईँले अब गइसकेको कुरा थियो, अस्तिको एउटा भाषणबाट अलिक चर्चा पनि भयो, पुष्टि भइसकेको छैन तर आरोप लाग्यो 70 करोडको। तर तपाईँले अस्तिको कार्यक्रममा के भन्नुभयो भने 70 करोड मात्रै होइन, अर्ब अर्ब खान्छौँ, मान्छेको पैसा खाएको भए पो हुन्थ्यो, राज्यको पैसा हो, मैले जे गर्न पनि पाउँछु भन्ने खालको कुरा गर्नुभयो नि त।
आहा हो,
अनि राज्यको पैसा भनेर दुरुपयोग गर्न पाइँदो रहेछ?
ए ठिक छ, तपाईँले कुरा उठाउनुभयो, धन्यवाद तपाईँलाई। त्यो नै ठिक छ, म त बताइदिन्छु नि, मलाई एकदम केही चिन्ता छैन कि यसमा।
तपाईँलाई लागेको आरोप हो, खण्डन गर्न सक्नु पर्यो। हजुर
पहिलो कुरा त प्रश्न उठ्यो, मैले राज्यलाई छानबिनको निम्ति सहज हुनुपर्दछ र पदमा बसेर म माथि छानबिन होला भनेर धम्की दिएर औँला ठड्याएर यसो गर्न मिल्दैन।
हजुर
जो दोषी हुन्छ त्यो कारवाही हुनुपर्छ र जवाफदेहिता बोक्नुपर्दछ। डेमोक्रेसीको एउटा मूल पक्ष, अपरिहार्य तत्त्व यही हो र नेकपा एमालेको कोही पनि मान्छे जवाफदेहिता बोक्छ आफ्नो कामबाट। त्यसैले मैले त्यसकारण राजीनामा दिएँ।
हजुर,
दोस्रो, तपाईँले फेरि भन्नुभयो राज्यको खाइदिएको हो, खाएको भए त लगेर नै मैले भने तपाईँले त्यो सुन्नु भएन होला, त्यसको कुनै अंश सुन्नुभयो होला, खाइदिएँ भनेको छ
यो मैले भने होइन, फेरि तपाईँले नै भन्नुभयो, सुनेको छु। राज्यको पैसा हो, कसैको व्यक्तिको पैसा होइन नि त भन्नुभएको छ नि त।
हो, त्यो कुरा भनिदिएको मैले भनिदिएँ, म अहिले पनि भनिदिन्छु है, हो हानिदिएको हो, हानिदिएको, कति हानिदिएको?
हानिदिएको यही शब्द हो।
ऊ के अरे दोलालघाटको त्यो सुनकोशी नदी थुन्नको निम्ति 1 खर्ब 10 अर्ब हानिदिने, बङ्गलादेशसित सम्झौता, प्रारम्भिक सम्झौता भयो नि त, हानिदिएको 1 खर्ब 10 अर्ब। ल अब को कसले डाडुमा पानी तताउनुपर्छ, झन्डा बोक्नुपर्छ, बोक। 22 अर्ब 76 करोड र 22 अर्ब 46 करोडको दुईटा प्रस्ताव थियो सेक्युरिटी प्रिन्टिङको, बनेपामा लगेर राखेको IT सेन्टरमा हो।
हजुर
त्यहाँ गएर अस्ति प्रोडक्सन सुरु भयो अन्तशुल्क स्टिकरको। अर्को बिल्डिङ बनाउनु त अहिलेकै सरकार पुग्यो, त्यहाँ जनार्दन पनि पुगे, त्यहाँ ज्ञानेन्द्र बहादुर पनि पुगे।
अनि मलाई खेदाउँदा अहिले कतिमा गर्यो त्यसको जवाफ चाहियो कि चाहिएन? त्यहाँ 22 अर्ब पैसा हानिदिँदै थियो, हानिदिएकै हो। 28 अर्ब भनेर हिँडेको थिएँ होइन, 22 अर्ब हानिदिएकै हो।
हजुर
22 अर्ब 46 करोड र 22 अर्ब 76 करोडको प्रस्ताव आउँदा कुनै एउटा त स्वीकृत हुन्थ्यो होला, कमकै स्वीकृत हुन्थ्यो। दुनियाँलाई थाहा छ यति कुरा, हानिदिएकै हो। खानेपानीमा यो पाँचखालमा एउटै परियोजनामा 2 अर्ब 22 करोड हानिदिएकै हो। मेरो नगरमा 1 अर्ब 16 करोड हानिदिएकै हो। हो कि एउटै बाटोमा 1 अर्ब 45 करोड र 1 अर्ब 68 करोड हानिदिएकै हो। अर्को बाटोमा 76 करोड हानिदिएकै हो। अर्को बाटोमा 53 करोड हानिदिएकै हो। अर्को बाटोमा 78 करोड हानिदिएकै हो। है, यो हानिदिने नै हो, हान्दै जाने हो।
हजुर
कुरा बुझ्नुभयो?
हजुर।
अब यही गरिदिएको हो, यो हान्दै जाने हो। र स्कुलमा पनि मेरो निर्वाचन क्षेत्रमा मात्रै 3 अर्ब हानिदिएकै हो।
हजुरको निर्वाचन क्षेत्रमा
काभ्रेमा 3 अर्ब जति हानिदिएकै हो। किनभने स्कुल गएर हेर्न पर्यो नि त अहिले। अब 100 वर्ष कसले हेर्दो रहेछ हेरौँ, हानिदिने हो।
स्कुलहरू फेरि अन्त पनि छन्।
युनिभर्सिटीमा मदन भण्डारी युनिभर्सिटीमा 1 अर्ब 55 करोड हानिदिएकै हो। यिनीहरूले बनाउनु पर्यो नि, अहिले टेन्डर भएको छ नि, ग्लोबल टेन्डर सुरु गर्नु पर्यो।
हजुर।
नेसनल डिफेन्स युनिभर्सिटीमा अहिले बन्दैछ साँगामा, हानिदिएकै हो। 1 अर्ब 20 करोड हानिदिएकै हो। बनेपा पनौती धुलीखेल स्मार्ट सिटीमा 1 अर्ब अर्को हानिदिएकै हो। ल अब कति हान्नु पर्यो? यो त हान्ने हो, देशैभरि हान्दै जाने हो है। मल कारखानामा पनि हामीले 10 अर्ब हानिदिए भयो।
यसभित्र फेरि कति अनियमितता हुन्छ त्यता पनि हानिदिनु पर्ने नि त।
त्यो बेग्लै कुरा हो, राज्यका अरू निकायले छलफल गर्छन् नि त। हाम्रो काम के हो भने हाम्रो देशलाई बलियो बनाउनका निम्ति यातायात सञ्जाल चाहियो। स्कुलहरूमा आइटीको निम्ति पनि 40-50 करोड हानिदिएकै हो। ल मैले त्यही भन्ने, मेरो जिल्लाको कुरा गरे होला तपाईँले, मैले भाषण गर्दा गरिदिएको है।
हजुर
अब अरनिको हाइवेमा पनि हानिदिएको 8.5 अर्ब हान्दिन ठिक्क बनाएको थियो, अझै गरेको छैन नि, 1 अर्ब 20 अर्ब मात्रै पहिला हानिदिएको। ल अब के गर्छन् त? ल सभातिर लैजाउन्, मलाई कहाँ कहाँ लान्छन्, ल यो भइहाल्यो त, हानिदिने हो।
हजुर।
यो त फेरि पनि हान्छ एमाले, अरू कसैले हान्नै सक्दैन नि यति, किनभने देश बनाउँछु भन्ने जसको छ त्यो हो, त्यसलाई खाइदिएको, अनि त्यो राज्यको पैसा हो, जनताको पैसा हो, जनतातिर फर्केको हो, यसमा के अपराध भयो? अनि त्यसरी एउटा यत्रो कुरो लिएर आएर खेताला लगाएर त्यो के अरे केही त्यो गुरिल्लाका खेताला, केही त्यो भगौडा एमालेका भगौडा, केही गुरिल्लाका खेताला, केही चाहिँ के अरे काङ्ग्रेसका त्यो नक्कली गरेर मलाई के हल्लिन्छ?
त्यस
केही पनि हल्लिँदैन। हेर्नुहोस्, गरिदिएको हो।
विचलित बनाउनु खोजे तपाईँलाई।
खानेपानीमा मात्रै के विचलित हुन्छ गोकुल बास्कोटा? तपाईँ प्रत्येक ठाउँमा जानु न, प्रत्येक ठाउँमा जानु। बनेपामा पनि हानिदिएको, अझ खानेपानीमा 55-60 करोड हानिदिएर 3टा योजना चल्दैछ नि एउटामा।
फेरि त्यस्तो योजनाहरू त देशैभरि बनाउनु पर्ने नि त, आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्ला, आफूले चिनेको ठाउँमा मात्रै किन त?
अनि देशैभरि छैन त, तपाईँहरू देशभरि चाहिँ कहाँ कहाँ डुल्न जानुभयो ल बताउनु त, कहाँ कहाँ जानुभयो?
हामी
क्यामेरा तेर्स्याएर जानु नि त त्यहाँ किन नगएको भने नि। मेरो नेपाली प्रेसलाई निरन्तर एउटा प्रश्न छ। अहिले आइओसीले, अहिले तेल आइओसीले बढाएर पठाउँछ होइन, पहिला ओली सरकारले बढाउँथ्यो होइन।
भनेपछि सबैतिर पुगेको छ।
तपाईँहरूको मानक, यसमा त मैले चोरौला डराएँ, बुझ्नुभयो? तपाईँहरूको मानक, तपाईँलाई प्रतिनिधि बनाएको नेपाली प्रेसको
प्रेसले सरकार पक्ष र प्रतिपक्ष भन्दैन, स्वतन्त्र छ नि त।
नै भनेकै छ त, गरेकै छ त। तर एमालेको कुरा इनफ। अहिले कहाँ गएको छ त्यो अनसनकारी,
गोविन्द केसी।
खोइ को के अनसनवाला, अनि कहाँ गएको छ त्यो? अनि त्यहाँ अहिले के के भइरहेको छ खोइ देखिँदैन त अहिले त। हिजो अस्ति त उधुम थियो। त्यसैले एउटा फोबिया देश बनाउने हिँडेको पार्टीलाई छेक्नका निम्ति दुनियाँभरका प्रतिक्रियावादीहरूले चलाउने अफवाहको पछि न नेपाली जनता छन् न नेकपा एमाले यसबाट विचलित हुन्छ।
हजुर
विचलित हुने कुरै छैन, भनिदिइसक्यो नि त। जब प्रत्येक कामको एक एक सहीको जवाफदेहिता भोगिन्छ, एक एक सहीको जवाफदेहिता भोग्छ गोकुल बास्कोटा। मन्त्री भएर गरेको कामको, सांसद भएर गरेको कामको एउटा एउटा सहीको जवाफदेहिता भोग्छ।
हजुर।
कहाँ लगेर ट्रायलमा जानुपर्छ, जाने हो। तर यो अनावश्यक मिडिया ट्रायलको नौटङ्की यो खतम गरिदिनुपर्छ। यो दादागिरी हो यो है। चिज एकतिर, तथ्य एकतिर, फेक एकतिर। कर्पोरेटकारितावालाहरूले फुर्ती लगाएर हुन्छ यो नेपाली मिडियामा, फेकवालाहरूले, पेडवालाहरूले, कर्पोरेटवालाहरूले होइन। यिनलाई ठाउँ ठाउँका चाहिँ कमिसन चाहिने, कसैले होटेल खोल्यो भने 3% चाहिने। यो नक्कली नाटक नगरौँ। नेपाली प्रेस त काम नलाग्दो भइसकेको छ, यो यसले स्वत्व गुमाएको छ। त्यसैले मैले भनेको त्यसैले यो खालको कुरा गरेर
तपाईँलाई आरोप लाग्यो, आरोपको खण्डन गर्यो भनेर फेरि प्रेसलाई औँला उठाउनु पनि मिल्दैन।
होइन, म त त्यसको जवाब त मैले त्यसको जवाफ दिइसकेँ, म त्यसको सामना गर्छु जुनसुकै ट्रायल गरे पनि।
अनि लागेको आरोपको त फेरि खण्डन तपाईँले गर्न सक्नुपर्छ।
तर हरेक चिजमा उनीहरूले यो गरे होइन, परमादेशीले अहिलेको कुरा एकदम क्लियर छ, हेर्नुहोस्, यो परमादेशी गठबन्धन जान्छ खेर, त्यो सिध्याइदिन्छौँ हामी, जनताले सिध्याइदिन्छन्, हामी अपिल गरिरहेका छौँ। त्यसैले यो राजनीति एउटा छ, फ्याक्ट र फेकको बिचको भिन्नता त नेपाली प्रेसले छुट्याओस्, मेरो प्रश्न त्यति हो। हुन चाहिँ दुनियाँभरि त्यही रहेछ, दुनियाँभरि त्यही रहेछ। अहिले देखियो, अहिले देखिया छ, जब यो इन्टरनेसनल यो एउटा युक्रेन वार भइरहेछ, त्यो वारपछि देखियो प्रेस विभक्त छ, किनभने त्यहाँ पनि प्रतिक्रियावादी वर्ग छ र त्यहाँ पनि जनता छ, जेसुकै हजुर छैन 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 छ भने रसियन मिडियालाई किन प्रतिबन्ध लगायो त?
हजुर, स्वतन्त्र छैन, कसैको आडमा लेखिरहेछ बोलिरहेछ जस्तो लाग्छ तपाईँलाई चाहिँ? स्वतन्त्र छैन, कसैको आडमा कसैको पक्षमा छ भन्ने जस्तो लाग्छ।
म युद्धको विरोधी हुँ, रसियाले जे गर्यो त्यो गलत गर्यो, म भन्छु दृढतापूर्वक। रसिया पनि हाम्रो मित्र राष्ट्र हो, सुपर पावर हो, उसले हाम्रो देशमा कैयौँ चिज गरिरहेछ, यो महेन्द्र राजमार्ग, चिनी कारखाना, कृषि औजार कारखाना, अनेकौँ चिज उसले हिजो गरिरहेछ हामीलाई। जनकपुर चुडोर कारखाना नगरिदिएको होइन। तर प्रश्न के हो भन्दाखेरि चाहिँ किन आउँदैन त भन्दाखेरि किन चाहिँ सेन्सर गरेको त? अर्कालाई भए सेन्सर, अनि उल्टो भनिरहेछन् रसियन मिडियाले, रसियाभित्र मिडिया सेन्सर छ, उनले संसारभरि गरे किन? त्यसैले यो दुईटा वर्ग छ, दुईटा वर्गको लडाइँ हो। एउटा वर्गको नेतृत्व नेपाली समाजमा श्रमिक वर्गको नेतृत्व, देशभक्तिको नेतृत्व, नवजागरणको नेतृत्व, निर्माणको नेतृत्व, नागरिकहरूको सुरक्षा र सम्मानको नेतृत्व नेकपा एमाले गर्छ गर्छ गर्छ। यसलाई कुनै देशी विदेशी कुनै तागतले रोक्न सक्दैन। सूर्यलाई हत्केलाले छेक्न नखोजौँ, सूर्य आयो आयो,
हजुर, अब हामी इन्टरभ्यू लामो पनि भयो होला, अन्तिम अन्तिममा जाउँ। अब राजधानीतिरकै कुराकानी गर्दाखेरि काठमाडौँमा चाहिँ को आउँछ होला मेयरमा?
त्यो मेरो विषय पर्दैन, त्यो काठमाडौँका जनतालाई सोध्नुपर्छ।
जनताले भनेर हुँदैन नि त, फेरि नेताले भनेर हुँदो रहेछ,
हामी त उम्मेदवार बोकेर जान्छौँ, हामी जनता बोकेर जान्छौँ, हामी उम्मेदवार लिएर जनताको बिचमा जान्छौँ, हाम्रा उम्मेदवार लिएर जनताले फैसला गर्छन्।
नेताहरूको खल्तीमा हुँदो रहेछ टिकटहरू,
हजुर,
नेताको खल्तीमा हुन्छ अरे नि त टिकट त।
त्यो परमादेशीकोमा हुन्छ, हाम्रोमा चाहिँ कार्यकर्ताको खल्तीमा हुन्छ। किनभने त्यहाँ चितवनमा विद्रोह भएको छैन।
विद्यासुन्दर शाक्य फेरि आउनुहुन्छ?
चितवनको जितनारायणको भाषण अब के गर्छ जितनारायणजीले? अहिले सभापति छैनन् क्यारे, उनको भाषण बहुचर्चित थियो एउटा, भोट हाल्दैन भन्ने, त्यहाँ त लगाएर फेरि भयो। चितवनका कांग्रेसको त बिजोक हुने हो। उनीहरू 4 वर्ष 364 दिन कांग्रेसको कुरा गर्छन् र झोला बोक्छन्। जुन दिन निर्वाचनको दिन हुन्छ 65औँ दिन परेछ भने त्यो दिन चाहिँ उनीहरू माओवादीका कार्यकर्ता बन्नुपर्ने भयो।
हजुर
अब अहिले अन्त अन्त नि बन्ला। त्यसैले कांग्रेसको सत्ता सिद्धियो, कांग्रेसको माओवादीकरण हुँदैछ, कांग्रेसको माओवादीकरण हुँदैछ।
हजुर
पुष्पकमल दाहाल चाहिँ एउटा लिसो हो कि त्यो एउटा चाहिँ के भन्छ ऐजेरू हो, त्यो जहाँ गएर टाँसिन्छ त्यो सकिन्छ। अब यसपल्ट कांग्रेसको पालो, हामीलाई दिनु दुःख दियो
हजुर
है। र प्रचण्ड नेपाली समाजको काउसो हो, जसले बोक्यो त्यसको गर्दन चिलाएको चिलाइ हुन्छ, हैरान हुन्छ। हामीलाई यसमा केही मतलब छैन, हामीलाई मतलब यति छ, हामी हाम्रा जनप्रतिनिधि लिएर, हाम्रा उम्मेदवार लिएर काठमाडौँ के 77 जिल्लामा जान्छौँ, कहीँ खाली हुँदैन है। एमालेलाई कसैको बैशाखी चाहिँदैन के है, बैशाखी पनि चाहिँदैन।
हजुर हजुर,
अनि त्यो के भन्छ डुङ्गामा ख्याउनी हुन्छ नि एउटा पातो, त्यो पनि चाहिँदैन। आफै एमाले आफ्नो तागतमा सक्षम छ र हामी आफ्नो हिसाबले जान्छौँ, हाम्रा मुद्दा लिएर जान्छौँ, हाम्रा उम्मेदवार लिएर जान्छौँ।
सक्षम छ।
फैसला जनताको हातमा, जनताभन्दा माथि कोही पनि छैन। यही हो हाम्रो कुरा। त्यसैले चाहिँ हामीलाई परमादेशमाथि नि कुनै चासो छैन, किनभने परमादेश र जनादेशको यो लडाइँमा अवश्य परमादेशी गठबन्धन फालिन्छ, जनताले सूर्यमा भोट मजाले हाल्छन्।
हजुर, हस् त।
त्यही हो, फाल्ने आधार त त्यही हो। हामीले त अरू कुरा गरेका छैन, यिनको जस्तो हामी यहाँ छौँ भनेर जुलुस निकालेर हिँडेका छैनौँ होइन। हामी कहाँ छौँ?
हजुर,
जनताको मनमा छौँ। उनीहरू कहाँ छन्? गठजोडको स्वार्थको टेबलमा कागजको जोड घटाउमा छ। यिनका कागजका जोड घटाउ जनताले मतपत्रमा ब्लाट ब्लुट बनाएर उल्टाइदिनेवाला छन्। यति हो,
धाँधली जस्तो अघिल्लो निर्वाचनमा चितवनमा भयो जस्तो धाँधली चाहिँ
त्यो सम्भावना छैन। त्यस्तो हुँदा त्यो नेपालको निर्वाचन प्रणालीमाथि नै ठुलो प्रश्न आउँछ। त्यो त ठुलो ठुलो थेग्न नसक्ने खालको स्थिति हुन्छ।
एमालेलाई त्यो के भन्छ भने केही भन्दैन एमाले भन्ने होला। एमाले यिनीहरू जस्तो नबौलाउने हुनाले केही पनि भन्दैन, धैर्यतापूर्वक बस्छ, एक मुष्ट हिसाब किताब गरेर बस्छ, यिनका तीन पुस्ते उतारेर बस्ने हो, यसमा केही तनाव छैन। त्यसैले त्यो यो जनताले बनाइदिए पार्टी हो कि परमादेशीले बनाइदिए पार्टी होइन, जनताको मत बिचमा लुटेर बनाए पार्टी होइन क्या, जनताको मनबाट उब्जिया पार्टी, नेपाली समाजको आवश्यकताको पार्टी, नेपालको जनताको वर्गीय प्रतिनिधित्व गर्ने पार्टी ठिक छ।
हजुर, लोकप्रियता पनि थियो, मैले अघि पनि कुराकानी गरेँ, लोकप्रियता थियो, तर के के कुराले अलि विचलित जस्तो देखियो कि पछिल्लो समयमा विचलित भयो।
यिनीहरूले खेदे छन् अनि यिनीहरूले मानक बनाए त्यो कुरा छ। अनि त मैले भने नि त आज यिनीहरू लोकप्रिय छन् त, एमाले जे गर्यो नि मैले भने यिनीहरूले के चाहिँ गरे त? अर्थतन्त्र राम्रो बनाए, तपाईँलाई नै सोधेँ, परराष्ट्र सम्बन्ध राम्रो बनाए, चिनिया विदेश मन्त्री आए गए, के भयो?
फेरि केपी शर्मा ओलीको पालामै धेरै पैसा धेरै त्यतै अनियमितता भयो, अनि यतापट्टि आर्थिक सङ्कट त हाम्रो सरकारमा आउँदाखेरि भयो भन्छन्।
अनि अनियमितता भएको भने यिनीहरूको त अहिले अदालत यिनको होइन, यिनका सेटिङका न्यायाधीश, यिनका सेटिङका न्यायाधीश, यिनले जे निर्देशन दियो त्यही मान्ने।
हजुर
नेपालको अदालतमा अदालत छ र परमादेशी गठबन्धनका कारिन्दा छन् नि, त्यो त फाइनल कुरा हो नि। कुन न्यायाधीशले कालो मुख लाउँछ, के लाउँछ, लाए लाउँछ, ती को जनताभन्दा माथि हुन् ती हो को? कोही होइनन् ती, होइन?
हजुर
तिनले जवाफ दिइ त दिनु पर्दैन, त्यही हो कुरा। त्यसैले यद्यपि फैसला एमालेमा कमजोर हुँदैन नि, भोलि कानुन बनाएर ठेगान लगाउने कुरा पनि हुन्छ नि त है, त्यो एउटा हुन्छ। त्यसैले गलत के भएको थियो भने त गरौँ न, यिनको अदालत, यिनका सरकार। अब 2600 पुलिस अस्ति साह्रो, किन सार्या चुनावको मुखमा 2600 पुलिस? 77 जना सार्न सक्छ सत्ताको सुविधाको निम्ति, तर ती अफिसरहरूले पनि त कानुन तोड्न सक्दैनन्। तर 2600-2600 जना किन सारेको?
हजुर
एमाले त्यो वाच गरेको छैन भन्ठानेको छ। प्रत्येक वडामा टोलमा खटिने प्रत्येकको वाच गरेको छैन एमाले। एमाले आफै आफै सत्ता हो। आज पनि एमाले सबभन्दा ठुलो पार्टी हो। एमालेलाई यिनले नजरअन्दाज गर्न सक्छन्, तर कोही पनि अरू कसैले समाजको अरू सोसाइटीले राज्यका अरू अङ्गहरूले एमालेलाई आँखा अगाडि देखेर विचार गर्नुपर्छ। किनभने मेजर मुख्य प्रतिस्पर्धी मात्रै होइन कि प्रतिपक्षी मात्रै होइन कि हामी त आजै यो त अननेचुरल कुरा भएको नि, यो त गोरु छँदा छँदै बोकाले ताई गरे जस्तो कुरा हो।
हो,
गठबन्धन बनाएर जनताले यिनलाई दियो जनादेश,
त्यसको फेरि सही रूपमा संरक्षण गर्न सक्नु भएन अरे नि त तपाईँहरूले।
अनि हामीले गल्ती गरेका छौँ भने ल्याउ नि त, ल्याउ नि त, ल्याउ ल्याउ के ल्याउ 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 के के लिएर आऊ, लिएर आऊ नि त। एउटा राजीनामा दिनु पर्दैन, त्यत्रो प्रश्न आफैले हटाएको गभर्नर आइसक्यो, काङ्ग्रेसले त दियो, काङ्ग्रेसभन्दा गतिलो हुँ भन्छ त माओवादी खोइ किन नदिया त्यो अर्थमन्त्रीले राजीनामा? फर्केर गइसके त होइन, महेश आचार्यले दिए होइन, त्यही कुरा आएछ हो पनि। रामशरण महतले नि एउटा विवाद उठेपछि दिएछन्, उनको विदेशी बैङ्कमा काम गर्दा त्यहाँ चाहिँ वर्ल्ड ब्याङ्कमा कि एसिया एडिबीमा काम गर्दा त्यहाँको उनको खातामा पैसा भएको भएर हाम्रो कानुनको विपरीत भएको हुनाले दिए होइन।
हजुर, तर नेपाली राजनीतिमा यो संस्कार त राम्रो रहेछ नि, विवाद भएपछि राजीनामा चाहिँ दिनु हुँदो रहेछ।
अनि त्यो चाहिँ तर माओवादीबाट यो अपेक्षा गर्नु मूर्खता हो, यो प्रतिक्रान्तिकारी कार्य हुन्छ। जनार्दन शर्माले राजीनामा दिनु पुरै देशद्रोही वा त्यो के भन्छ प्रतिक्रान्तिकारी, संहितामाथि खतरा आउने, लोकतन्त्रमाथि खतरा आउने, अग्रगमनमाथि खतरा आउँछ के। त्यसो भएपछि उनीहरूले केही नै गर्नु पर्दैन, उनीहरूले केही नै गर्नु पर्दैन। त्यसैले यो कुरा जनताको आँखाले हेरेको मात्रै हुँदैन नि, यहाँ रेकर्ड पनि गरे हुन्छ।
हजुर,
त्यसको फैसला हामी जनताबाटै चाहन्छौँ। त्यसैले हामी के भन्छौँ भने कानुन संविधानै बदलिदिन सक्छौँ हामी, किनभने जनताले बदलिदिने हो नि त्यो, न्यायाधीशले बदल्न सक्छन्? यिनीहरूले बदले, तर अब खास हामी बदल्छौँ, खास हामी बदल्छौँ जुन दिन हामी राम्रो मेजोरिटी लिएर आउनेवाला छौँ र आउँछ। फर्स्ट टाइम आजसम्म एमालेको यति राम्रो काम गर्दा पनि बहुमत आएको छैन, ल्याउन सकिया छैन, किनभने आउन आउन खोज्छ, पार्टीभित्र ऐजहरू पलाउँछ,
अघिल्लो पालि त बहुमतै आयो भन्नुपर्छ।
कहिले वामदेव कहिले माधव पलाए हो।
हजुर
बिचमा त प्रचण्ड त टाँसिन आएको थिए, टाँस्नु नै गल्ती रहेछ, अब भइहाल्यो सिद्धियो त्यो। तर धेरै कार्यकर्ता आएका छन्, उनले बुझेका छन् हामी वामपन्थी जनमतलाई पनि, प्रगतिवादी जनमतलाई पनि र मूलभूत रूपमा देशभक्त जनमतलाई पनि, त्यो फेरि कुनै नक्कली राष्ट्रवाद, मण्डले राष्ट्रवादको वकालत हामी गर्दैनौँ।
हवस् त, कुराकानी निकै लामो भयो र आफ्ना उम्मेदवारहरू जिताउनुतर्फ लाग्नु, हाम्रो तर्फबाट चाहिँ शुभकामना है तपाईँलाई।
अनि त्यो सबै पार्टीले लाग्छन्, हामी पनि लागिहाल्छौँ। हस्, धन्यवाद।
हजुर।
हस्।